मकवानपुरको थाहा नगरपालिका 6 टिस्टुङ बज्रबाराहीमा हरेक 3 वर्षमा 3 दिनसम्म लाग्ने बज्रबाराही जात्रा शनिबारदेखि सुरु भएको छ। चण्डी पूर्णिमा अर्थात् वैशाख पूर्णिमाको दिनदेखि बज्रबाराहीको जात्रा सुरु हुन्छ। जात्राको पहिलो दिन गाउँबाट देवताहरू ल्याएर टिस्टुङ स्थित बज्रबाराही पीठमा राख्ने गरिन्छ। पूर्णिमा पछिको शनिबारका दिन यहाँका बस्तीका प्रत्येक घरबाट बलिसहित दिनभर पूजा गर्ने गरिन्छ। जात्रा सञ्चालन र व्यवस्थापनका लागि 13वटा गुठीहरू समेत सञ्चालनमा छन्। एउटा गुठी नेपाल सरकारका नाममा सञ्चालित छ। यहाँ गणेश गुठी, कुमारी गुठी, बाराही गुठी, इन्द्रायणी गुठी, भैरव गुठी, बाजा व्यवस्थापन गुठी लगायतका गुठी छन्। फरक फरक समुदायले आआफ्नो जिम्मेवारी पूरा गरेर जात्रा सम्पन्न गर्ने प्रचलन छ।
यो 13वटा गुठीबाट चाहिँ सुरु हुन्छ। 13वटा गुठीमा चाहिँ आफ्नो काम कर्तव्य आफूले जिम्मेवारी आफू आफ्नो गरिन्छ। त्यसमा अब कोहीको चाहिँ अब बाजा बजाउने, कोहीको पूजा गर्ने, कोहीको अब रथ बोक्नेदेखि लिएर सम्पूर्ण काम आफ्नो जिम्मेवारीमा गरिन्छ।
उपत्यकालाई रक्षा गर्ने 4 बाराही मध्ये एक ललितपुर स्थित बज्रबाराहीको मन्दिर नेपालसम्म 786मा निवास मल्लले बनाउन लगाएको इतिहास छ। टिस्टुङको बज्रबाराहीलाई ललितपुरको बज्रबाराहीको आमाको रूपमा लिने गरिन्छ। यहाँ प्रत्येक 3 वर्षको अन्तरालमा वैशाख पूर्णिमाको पछिको शनिबार पारेर जात्राको सुरुवात हुने परम्परा छ। थाहा नगरपालिका र स्थानीय गुठी व्यवस्थापन समितिले जात्राको व्यवस्थापन गरिरहेको पूजा समितिका अध्यक्ष सुबिन भक्त श्रेष्ठ बताउँछन्।
अहिलेभन्दा लगभग 2 वर्ष अगाडि हामीले बज्रबाराही गुठी व्यवस्थापन समिति भन्ने समिति दर्ता गरेछौँ। त्यो गुठी मार्फत चाहिँ, त्यो समिति मार्फत चाहिँ हामीले लगभग यो जात्रालाई बाहिरबाट हामीले व्यवस्थापन गरिरहेका छौँ। यो काम त यो समितिले गर्नु पर्दैन, हामीले आर्थिक जो मात्रै गरिरहेका छौँ। हामीले जस्तै राँगो किन्नलाई, बोको किन्नलाई तपाईँको यहाँ भोजहरू खुवाउनु पर्छ, रथ बोक्नेहरूलाई यो गुठियारहरू छ, लगभग 13 गुठी सम्मिलित छ यहाँ। सबै गुठीहरूको फेरि तपाईँको जग्गाहरू सबैको नदिने, अब भएको जग्गा पनि तपाईँको बाली नदिने समस्या चाहिँ त्यही बाली लिएर चाहिँ काम गर्नेहरू गुठियारहरूले काम गर्नुपर्ने, बाली नदिने। त्यो भएको कारणले हामीले गाह्रो भएको कारणले हामीले यो वर्ष पनि हामीलाई अलिकति लगभग नगरले 2 लाख रुपियाँ सहयोग गर्ने भनी हामीले बाचा गर्नुभएको छ।
जात्रा हेर्न र बराही माईको दर्शन गर्न छिमेकी जिल्लाहरू धादिङ, काठमाडौँ, चितवन, ललितपुर र भक्तपुरबाट समेत हजारौं दर्शनार्थीहरू आइपुग्ने गरेका छन्। यस जात्रालाई यहाँका स्थानीयहरूले महत्त्वपूर्ण पर्वको रूपमा लिने गर्दछन्। कामको सिलसिलामा बाहिरी जिल्लामा रहेकाहरू मात्रै होइन, वैदेशिक रोजगारीमा गएका स्थानीय पुजारीहरू जात्राको पूजा विधिकै लागि व्यक्तिगत रूपमा करिब 4 लाख रुपियाँ खर्चिएर स्वदेश फर्किएका छन्।
म इजरायल 28 महिना बसेर यो खास यो हाम्रो 3 वर्ष लाग्ने मेला हो। 3 वर्ष लाग्ने मेलामा चाहिँ अब हामी चाहिँ मेन पुजारी, त्यसमा पनि अब बाजेहरू अब काकाहरू अब हुनुहुन्न, हामी अब एकजना दाइ हुनुहुन्छ ठुलो दाइ, अब त्यो दाइलाई चाहिँ गाह्रो हुन्छ अलिकति, अब मान्छे पुग्दैन भनेर चाहिँ वार हुँदा हुँदै पनि मैले 4 महिना अगाडि नै टिकट काटेको थिएँ। अनि त्यसपछि फेरि टिकट काट्दाखेरि मेरो टिकट क्यान्सल भइसकेको थियो, र पनि इमर्जेन्सी टिकट काटेर चाहिँ म चाहिँ यता यही पूजाको लागि, मेन विशेष पूजाको लागि आएको हो।
म यस जात्राको चाहिँ मेन धामी हो। यही जात्राको लागि भनेर म अहिले रोमानियाबाट छुट्टीमा आएको हुँ।
तान्त्रिक विधि अनुसार पूजाआजा गर्नुका साथै टिस्टुङ क्षेत्रको इष्टदेवता नै बज्रबाराही भएकाले आराधना गर्दा मात्र मानव कल्याण हुने जनविश्वास छ। गुठीको नाममा रहेको 204 रोपनी जग्गाको आय स्रोतले जात्रा र गुठी सञ्चालन हुँदै आएको छ। जात्रामा यस क्षेत्रका विभिन्न जातिहरू आआफ्नै वेशभूषा, संस्कृति र बाजागाजाका साथ सहभागी जनाउँछन्। जात्राका बेलामा बाराही पीठमा बलि दिनका लागि पहिले नै 2वटा राँगा खुला रूपमा छोडिएको हुन्छ। जात्राको पहिलो दिनको मध्यरातमा विशेष पूजा गरिन्छ। यो पूजामा सर्प, भ्यागुतो, हाँस, भेडा, किराफट्याङ्ग्रा, माछा, चरा, भाले, बोका र राँगा लगायतको बलि दिइन्छ। यसरी ऐतिहासिक जात्रा सम्पन्न गर्न स्थानीय तहको समेत उत्तिकै भूमिका रहन्छ। थाहा नगरपालिकाले यस्ता ऐतिहासिक जात्राको संरक्षण र प्रवर्धन गर्नका लागि आर्थिक व्यवस्थापन गर्दै आएको जनप्रतिनिधिको दाबी छ।
अहिले पछिल्लो चरणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि तपाईँ चाहिँ त्यो गुठीको जग्गाहरू चाहिँ रैकरमा परिणत भएको छ। त्यो रैकरमा परिणत भइसकेपछि उहाँहरूसँग आर्थिक व्यवस्थापनको सन्दर्भमा चाहिँ असाध्यै तपाईँ चाहिँ समस्या परिसकेपछि हामीले पालुङको तपाईँ इन्द्राणी माईको जात्रा, बज्रबाराहीको बाह्रै जात्राहरूमा चाहिँ थाहा नगरपालिकाले केही पैसाहरू तपाईँ लगानी गर्ने, यहाँकै गुठी व्यवस्थापन समितिका साथीहरूले, समुदायका साथीहरूले चाहिँ आर्थिक कलेक्सन गरेर हामीले अक्षय कोषमा स्थापना गरेका छौँ। त्यो अक्षय कोषमा स्थापना गरिसकेपछि चाहिँ 3 वर्षमा लाग्ने ऐतिहासिक जात्रालाई खर्च व्यवस्थापन गर्नको निम्ति चाहिँ त्यो अक्षय कोषको माध्यमबाट हामीले जात्रालाई तपाईँ व्यवस्थापन गर्ने तपाईँ कामहरू अहिले गरिरहेका छौँ।
यसरी सबै सरकारवाला निकायको सहकार्यमा जात्रा मनाइँदै आइएको छ। जात्राको तेस्रो अर्थात् अन्तिम दिन पूजाआजाको काम सकिएपछि बज्रबाराही देवीको रथमा धामी र भगवानको प्रतीक राखिन्छ। रथलाई उठाएर 3 पटक बाराही मन्दिर परिक्रमा गराएर देउलाटोलमा नै ल्याएर देउता थन्क्याएपछि जात्रा समापन गरिने प्रचलन छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।